कम भयो ब्रेकअप, सपिङ कम भयो ब्रेकअप, डेटिङ कम भयो ब्रेकअप, सपिङ कम भयो ब्रेकअप, शङ्का लाग्यो ब्रेकअप, रिस उठे नि ब्रेकअप, अनलाइन आएन ब्रेकअप, अर्को भेटो ब्रेकअप, रिप्लाई भएन ब्रेकअप, कमेन्ट आएन ब्रेकअप। हे भगवान, अब त हुँदा हुँदा फेसबुकको पासवर्ड नदिँदा नि भयो ब्रेकअप, ब्रेकअप, ब्रेकअप।
जोसँग बोल्दा जसलाई भेट्दा दाई दाई भनेर हैरान गर्। दाई दाई त्यसको मुखले आची खाइ। कति दाई कति दाई भन्न सकेको होला। जहिले भेट्दा जहाँ भेट्दा दाई दाई दाई। हे भगवान, यो केटीले कहिलेसम्म मलाई दाई दाई भन्ने हो?
के भयो दाई?
फेरि दाई।
किन यसरी इरिटेट मान्नुभएको? मन पराएको केटीले दाई दाई भनेर दुःख दिए जस्तो छ नि।
ओहो, कसरी थाहा पायो तिमीले? मनकै कुरो बुझ्यौ त।
तपाईँको हालत देखेर थाहा पाइहाल्छ नि त्यति त। एउटा माया गर्ने मान्छेले अर्को माया गर्ने मान्छेको समस्या बुझ्दैन र?
त्यही त, तिमीले मनकै कुरा बुझ्दै रहेछौ। त्यो खुसी भन्ने केटी अलिकति सिधा सादा सज्जन र राम्री लागेर यसो क्लोज हुन खोजेको, दाई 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 भनेर दिमाग खाइ मेरो।
त्यस्ती केटीलाई पनि के राम्रो मानिरहेको होला तपाईँले? आँखा त फुटेकै हो। हुन त गधामाथि दिल गयो भने परी पनि नराम्री देख्छन् रे।
के भन्न खोजेको तिमीले?
त्यो खुसी भन्ने केटी छ नि, त्यसले त जसलाई पनि दाइ दाइ मात्रै भन्छ रे। त्यो पहिला गएको बुढो थियो नि, त्यसलाई पनि दाइ दाइ मात्रै भन्छ रे।
पहिला गएको बुढो रे?
अँ, त्यो पहिला गएको थाहा छैन कि क्या हो तपाईँलाई?
अँ, थाहा छैन मलाई। अनि पहिला गएर मरिछ?
मरे कि छैन के, पहिला मात्रै गएको हो।
मेरो लागि त मरे जस्तो त हो नि।
ठिकै भएछ नि उमेशजी, एउटा केटालाई दाइ दाइ भन्दै हिँड्थे, त्यसैसँग हिँडिछ। धन्न तपाईँ डिप लभमा परेको बेला हिँड्या भए बर्बाद हुन्थ्यो नि। जे भयो नि तपाईँलाई राम्रै माल पर्न लेख्या होला के।
छि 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 छि, त्यस्तो होइन। मैले त बिहे गर्ने खालको सिधा सादा सज्जन केटी खोजेको।
त्यही मालको लागि मान्छेहरू मरिहत्तै गर्छन्।
होइन, के भयो फेरि? किन दौडेको यसरी? लड्यो भने?
किन लड्नु नि, प्याच अलक्षिण लगाइहाल्नुपर्छ।
होइन, यसरी हतार हतार गरेर दौडेको छौ, त्यही देखेर सोधेको नि।
अनि कुरै यस्तै छ त के, सुस्त सुस्त नुन खाएको कुखुरा जसरी झोक्राएर भन्नु होला होइन?
ल ल ठिक छ, जसरी सुनाए पनि सुनाऊ, तर कुरो चाहिँ के हो त्यो पहिला भन न।
त्यो खुसी थियो नि, खुसी।
के भयो त? त्यो मरिछ?
ए होइन भने।
के भयो त? के भयो?
त्यो त पहिला गइछे यत्रो भुँडी भएको मान्छेसँग दाइ दाइ भन्थी, त्यहीसँग पो पहिला गइछे।
केटी त खत्तम रहेछ नि।
त्यही त।
क्या घुसघुसे है।
यस्तो खतरा खबर सबलाई बाटोमा भेटेको मान्छे सब ती सबैलाई दौडिँदै सुनाउन कम रमाइलो हुन्छ। ल ल म त गएँ।
ए ल ल ल ल।
दादा दादा, अब हामी यो एरियामा नबसौँ, डेन्जर छ दादा हामीलाई।
के भन्छ यो?
हो दादा, त्यो सुभाषलाई पुलिसले पक्रेर लग्यो, अब हामीलाई खोजिरहेको छ दादा।
तँलाई कसले भन्यो तँलाई?
मलाई सुभाषको दाइले भनेको। अब हामी अर्कै अखडा बनाउनुपर्छ दाइ।
हो यार, साला पुलिसले पक्र्यो भने त वर्षसम्म चिसो त्यो खाडीमा कुहाउँछ यार हामीलाई। हामी त खाने मात्र होइनौँ नि, हामी त बेच्ने पनि गर्छौँ यार।
त्यही त भने दाइ, भागौँ अब यहाँबाट, भागौँ दाइ।
भागौँ भागौँ भागौँ।
त्यति गर्दा ढल्ने मान्छेले केटी देख्दा के थुक निलिरहला।
फेरि एकपटक त्यस्तै यहाँ आएर गर्न सक्छौ?
त्यति गर्दा त ढल्छ, त्यहीँ आएर गर्दा त कहिल्यै नउठ्ने गरी बेहोस होला नि फेरि।
हजुर दिदी, पिकनिक स्पट एकदम राम्रो रहेछ, मैले हेरिसकेँ। हजुर हजुर, हुन्छ, म बुक गरेर आउँछु नि। हस् दिदी, हुन्छ। हजुर सबै ठिक छ। हस्, म बुक गरेर आउँछु है। हस् हस्।
सजना।
के भयो फेरि? के भनेर टाउको खान आयो?
टाउको पनि कसैले खान्छ? मान्छेको टाउको कोही पनि खाँदैनन्। छि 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 छि, त किस खान आए आउँ।
कहाँ पाइन्छ किस? पसलबाट किनेर खाने?
किस पसलमा किन्न पाइँदो छ? किस पसलमा किन्न पाइँदो भइदिइहाले म यतिका रुपियाँ हालिकन खोन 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 गनिकन किनिकन खाइरहने थिएँ।
यो पागलले मेरो दिमाग खराब गराउन लागिसक्यो, के गर्ने होला यसलाई?
किस किस गर म।
तेरो थुतुनो बन्द गर्छस् कि फुटाइदेऊ गाला साला?
मेरा गाला नफुटाओ, भोलि पर्सि मैले बिहा गरेँ भने मेरी श्रीमती खाने हो मकन के। बरु एउटा कुरा भन्ने थिएँ।
के कुरा हो साइको, छिटो भन्।
क्या भनिकन भनौँ, कसरी भनौँ?
दत बेकुप, यहाँबाट जा, मलाई डिस्टर्ब नगर।
एउटा कुरा सोधेर जाने हुँ।
के कुरा हो सोध न त छिटो।
तिम्रो बोयफ्रेन्ड छ कि नै?
तँलाई किन चाहियो?
तिम्रो बोयफ्रेन्ड नै भएपछि म खाली छु।
यसलाई त पक, अब मेरो छेउमा आउलास्।